प्रभु तपाईहरुसँग हौन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। गालिली समुद्र पार तरेर गेनेसारेतमा किनार लागि यीशु र उहाँका चेलाहरूले नाउ अड्याउनुभयो। नाउबाट उत्रन्दा मानिसहरूले उहाँलाई देखेर चिनिहाले। वरिपरिका सारा इलाकामा दौडेर गई खाट खाटमा बिरामी बोकेर ल्याई उहाँ जहाँ जहाँ हुनुहुन्छ भन्ने सुन्थे त्यही त्यही ओसार्न थाले। गाउँ बस्ती वा जहाँ पनि उहाँ प्रवेश गर्नुहुन्थ्यो उनीहरूले त्यहाँका हाट बजारमा रोगीहरूलाई तेर्साइदिन्थे। यिनीहरूले कमसेकम उहाँका पोसाकको फेरसम्म छुन दिने अनुरोध गर्थे। छुने जति सबै निको भइहाल्थे। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, आजको सुसमाचार सन्त मार्कको सुसमाचार 6 अध्यायको 53 देखि 56 सम्म हामीले सुन्यौँ, जहाँ विशेष गरी यीशु ख्रिस्टलाई एउटा चङ्गाईदाताको रूपमा सुसमाचारले हाम्रो अगाडि राखिदिएको छ अथवा प्रस्तुत गरिदिएको छ। यीशु ख्रिस्ट साँच्चै नै चङ्गाईदाता हुनुहुन्छ। आज कसरी यसरी उहाँ गेनेसरेतमा गएर त्यहाँनिर मान्छेले उहाँलाई चिनिहालेको कुरा अनि मान्छेले उहाँको लुगासम्म छुन्ने इच्छा गरेको अनि त्यो हुँदाखेरि उहाँहरू निको भएको यो कुराहरू आजको सुसमाचारमा हामीले सुन्न पायौँ। यो आजको सुसमाचार आधारित म दुईवटा बुँदाहरू अथवा पोइन्ट्सहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो, आजको सुसमाचारमा हामीले सुन्यौँ मानिसहरूले यीशुलाई देखेर चिनिहाले, यीशुलाई चिनिहाले। उहाँहरूले सायद यीशुको बारेमा सुनेका थिए होला, सायद कतिजनाले यीशुको ले प्रचार गरेको सुनेका थिए होला, कतिले सायद उहाँले आश्चर्यमय काम गरेको देखेका थिए होला, कसैले कसैकोबाट सुनेको थियो होला। त्यसैको आधारमा आज यीशुलाई उहाँले चिनिहाले। आज प्यारे ख्रिस्ट भक्तगण, तपाईँ अनि म हामी प्रत्येकले पनि यीशु ख्रिस्टलाई चिनेका छौँ, उहाँलाई परमेश्वर भनेर हामीले मानेका छौँ अनि हाम्रो जीवनमा हामीले स्वीकार पनि गरेका छौँ। तर के यतिमा हाम्रो ख्रिस्तीय जीवन सीमित हो? के यीशुलाई हामीले मात्र चिन्नु? आज यीशुलाई कतिजनाले चिन्छ? हाम्रो संसारलाई एउटा आँकडा निकाल्नु पर्यो भने आज यीशुलाई चिन्ने कतिजना छन् होला? धेरैले अझै पनि यीशुलाई चिनेका छैनन्। अनि यो किन उहाँले चिनेका छैनन्? किनभने यीशुलाई चिन्नेहरूले आज यीशुलाई चिनाउनुमा सक्षम बनेका छैनन्। आज हामी जो यीशुलाई चिनिसकेका छौँ, सायदै हामीले हाम्रो जीवनद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो मानिसहरूसँग डिलिङ्सहरूद्वारा सायदै यीशु ख्रिस्टलाई चिनाउनुमा हामी सक्षम बनेका छैनौँ। त्यसैले गर्दा आज पनि धेरैजना छन् जसले यीशुलाई चिनेका छैनन्। सायद उहाँको नाम सुनेका छन् होला, तर यीशुलाई चिनेका छैनन्। ख्रिस्तीय बुलाहट यो हो, यीशुलाई चिन्नु मात्र होइन, तर यीशुलाई चिनेपछि हामी प्रत्येकको दायित्व बन्छ हामीले यीशु चिनाउने काम गर्नुपर्छ। प्यारे ख्रिस्ट भक्तगण, आज ती गेनेसरेतका मानिसहरूले यीशुलाई चिने, किनभने यीशु ख्रिस्टलाई उहाँहरूले भेटेका थिए, मेबी चेलाहरूद्वारा कसैकोबाट यीशुको बारेमा सुनेका थिए र चिनेका थिए। आज हाम्रो जीवनद्वारा यीशु चिनिएको होस्। लाखौँ लाखौँ मान्छे नचिनेका व्यक्तिहरूले आज हामीद्वारा, हाम्रो जीवनद्वारा यीशुलाई चिन्न सकेको होस्। आजको यो पहिलो पोइन्ट। अनि आजको दोस्रो पोइन्टमा म तपाईँहरूको अगाडि राख्न चाहन्छु विश्वासको स्पर्श भनेर यसलाई मैले भन्छु। यीशु ख्रिस्ट त डेफिनेटली चङ्गाईदाता हुनुहुन्छ। उहाँले उहाँको जीवनकालमा धेरैलाई आफ्नो चङ्गाईमय स्पर्शद्वारा निको पार्नु भएको कुरा हामीले सुनेका छौँ। तर आजको सुसमाचारमा गौर गर्नुहोस्, यहाँनिर यीशुले आएर छोएर निको पारेको कुरा छैन, तर मानिसहरूले आफै यीशुको लुगासम्म छुनु पायो भने निको हुन्छ भन्ने एउटा इच्छा विश्वास जाहेर गरे अनि जस जसले छुए उनीहरू निको भए भनेर आज यो कुरा हामीले आजको सुसमाचारमा सुनेका छौँ। भन्नुको मतलब विश्वासको स्पर्शद्वारा आज उहाँहरू निको भएका छन्। सन्त मत्तीको सुसमाचार 9 अध्यायको 20 अनि 21मा तपाईँले पढ्नुभयो भने के पाउँछौँ हामी? त्यहाँनिर 12 वर्षदेखि रक्तस्रावले पीडित भएको एकजना स्त्रीको कथा, विश्वासको कथा हामी सुन्छौँ। उहाँले आफ्नो मनमा एउटा विश्वास राखेका थिए है, यीशुको लुगाको फेर मात्र मैले छुनु पाएँ भने पनि म निको हुन्छु भनेर त्यो स्त्रीले आफ्नो विश्वास जाहेर गरेका थिए। अनि पछि साँच्चै नै उहाँले यीशुको लुगा छुए, उहाँ निको भए। आजको गेनेसरेतका मान्छेहरूको पनि विश्वास त्यही थियो। उहाँहरूको विश्वासको स्पर्शद्वारा उहाँहरू आज निको भएका छन्, किनभने यीशु ख्रिस्टबाट उहाँको चङ्गाइमै स्पर्श त सधैँ नै हाम्रो माझमा छ, उहाँलाई त छुनु पायो भने पनि हामी निको भइहाल्छौँ। आज हामी प्रत्येकजनाको पनि यो विश्वासको स्पर्श हामीले राख्नुपर्ने हुन्छ। जब हामी मानवको विश्वासको स्पर्श अनि यहाँबाट यीशु ख्रिस्ट परमेश्वरको चङ्गाइको स्पर्शको मिलन हुन्छ, त्यहाँनिर चङ्गाइ हुन्छ, त्यहाँनिर मिरेकल्स हुन्छ, त्यहाँनिर आश्चर्यमय काम चमत्कार हुँदछ। आज त्यही यी मानिसहरूको जीवनमा घटेका थिए। हामी त कति भाग्यमानी, हामी त यीशु ख्रिस्टको लुगा छुनु मात्र होइन, तर यीशु ख्रिस्ट स्वयंलाई पवित्र युक्रिस्टमा हामी ग्रहण गर्छौँ, उहाँ हाम्रो हृदयमा आउनुहुन्छ। आज हामीले त्यो चङ्गाई, त्यो हिलिङ हामीले अनुभव गरेका छौँ कि हाम्रो जीवनमा? आउनुहोस्, आज हाम्रो यही बुलाहट छ, हामीले यीशुको त्यो चङ्गाई अनुभव गरौँ अनि यीशुको चङ्गाई अरूसँग पनि हामीले बाँड्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यीशुको चङ्गाईको माध्यमहरू आज तपाईँ र म पनि बन्नुपर्ने हुन्छ र प्रभुले हामीलाई यसको निम्ति शक्ति दिउन्। सर्वप्रथम आज हाम्रो जीवन ख्रिस्तीय जीवनद्वारा मानिसलाई यीशु चिनाउँ अनि दोस्रोमा हामी पनि हाम्रो विश्वासको स्पर्श यीशुको चङ्गाईको स्पर्शसँग मिलाएर हाम्रो जीवन एउटा चमत्कारले भरिएको जीवन होस् अनि अरूको जीवनमा एउटा हिलिङको तपाईँ र म माध्यम बन्न सकौँ। आमेन।